नेपाल ज्योति टिभीमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। सदा चाहिँ उपस्थित भइसकेको छु म जेनिसा कार्की, आजका प्रमुख खबरहरूको साथमा। अब सुरु गरौँ आजका प्रमुख खबरहरूबाट। काङ्ग्रेसको निर्वाचन घोषणा पत्रको प्रारम्भिक मस्यौदा पारित। नेपालसँग कूटनीतिक सम्बन्ध राख्ने मुलुकको संख्या 176। नेकपा एमाले र नेपाली काङ्ग्रेस कार्यकर्ताबीच झडप। म्याग्दी प्रहरीको युनिफर्म लगाएर गलत सन्देश दिने युवक छुटे। माओवादी केन्द्रका कार्यकर्तामाथि कुटपिट। बस दुर्घटना हुँदा कम्तीमा 25 जना घाइते। मतदातालाई पैसा बाँडिरहेको अवस्थामा एमालेका एक उम्मेद्वारलाई पक्राउ। नयाँ मतदाताले आज पनि मतदाता परिचय पत्र पाउने। निर्वाचन रिपोर्टिङका लागि पत्रकारलाई विशेष पास नचाहिने। अरनिको राजमार्ग खण्ड अस्तव्यस्त। कलङ्की चोकमा टिफरको ठक्करबाट एकजनाको मृत्यु। कतार सरकारले नेपाल सरकारलाई अक्सिजन ट्याङ्कर प्रदान गरे। कसले गर्यो विमल कार्कीको हत्या? नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समिति बैठकले निर्वाचन घोषणापत्रको प्रारम्भिक मस्यौदा पारित गरेको छ। बुधबार पार्टी केन्द्रीय कार्यालयमा बसेको कार्य सम्पादन समिति बैठकले महामन्त्री गगन कुमार थापाले प्रस्तुत गरेको नेपाली काङ्ग्रेस स्थानीय तह निर्वाचन घोषणापत्रको प्रारम्भिक मस्यौदा पारित गरेको हो। बैठकमा कार्य सम्पादन समितिका पदाधिकारी एवं सदस्यले दिएका सुझावलाई समावेश गरेर स्थानीय तह निर्वाचन 2079 घोषणापत्र तयारी समितिले अन्तिम रूप दिने गरी पारित भएको पार्टीका मुख्य सचिव कृष्णप्रसाद पौडेलले जानकारी दिए। नेपाल र क्यारेबियन मुलुक बेलिजबीच कूटनीतिक सम्बन्ध स्थापना भएपछि नेपालसँग कूटनीतिक सम्बन्ध राख्ने मुलुकको संख्या 176 पुगेको छ। नेपाल र बेलिजबीच यही अप्रिल 1 तारिकमा दुवै मुलुकका संयुक्त राष्ट्रसङ्घका लागि राजदूत स्थायी प्रतिनिधिले सो सम्बन्धी संयुक्त विज्ञप्तिमा हस्ताक्षर गरेको परराष्ट्र मन्त्रालयले जनाएको छ। मन्त्रालयमा बुधबार आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता सेवा लम्सालले नेपालसँग दौत्य र कूटनीतिक सम्बन्ध भएका मुलुकको विस्तारले अन्तर्राष्ट्रिय रूपमा नेपालको छवि थप फराकिलो भएको उल्लेख गरेका छन्। मन्त्रालयका पछिल्ला गतिविधि र प्रगतिबारेमा जानकारी गराउँदै उनले प्रधानमन्त्री शेरबहादुर देउवाको अप्रिल 1 देखि 3 तारिकसम्म भारतको 3 दिने औपचारिक भ्रमणले दुवै मुलुकका सम्बन्धका बहुआयामिक क्षेत्रमा छलफल भएको र दुई देशबीचको सहयोगात्मक सम्बन्धलाई अझ प्रगाढ पार्ने सम्बन्धमा फलदायी भएको बताए। मोरङको कानेपोखरी गाउँपालिकामा नेकपा एमाले र नेपाली काङ्ग्रेस कार्यकर्ताबीच झडप भएको छ। बुधबार राति 10:30 बजे कानेपोखरी गाउँपालिका 2 दलेली बजार नजिकै दुई पक्षबीच झडप भएको हो। झडपमा युवा संघ मोरङका अध्यक्ष नवीन पौडेल घाइते भएका छन्। प्रहरी स्रोतका अनुसार दुवै समूह मध्यरातमा मतदातालाई प्रभावित पार्नका लागि दलेली बजार नजिक रहेको विपन्न बस्ती पुगेका थिए। दुई समूहबीच जम्काभेट भएपछि झडप भएको हो। सामाजिक सञ्जाल फेसबुक र टिकटकमा म्यादी प्रहरीको युनिफर्म लगाएर गलत सन्देश जाने भिडियो बनाएर भाइरल बनेको आरोपमा पक्राउ परेका युवक छुटेका छन्। युवकहरूलाई सामाजिक सञ्जाल मार्फत गाँजा र सुर्ती खान आह्वान गरेको आरोपमा वानगङ्गा नगरपालिका घर भएका 18 वर्षीय नवराज रेग्मीलाई प्रहरीले पक्राउ गरेको थियो। स्थानीय तहको निर्वाचनको मौन अवधिका बेला गोर्खाका नेकपा माओवादी केन्द्रका कार्यकर्तामाथि कुटपिट भएको छ। अजिरकोट गाउँपालिका 1 घ्याचा चोकमा बुधबार राति माओवादीका कार्यकर्ता विष्णु भुजेल र बेलबहादुर गुरुङमाथि कुटपिट भएको हो। उनीहरूको जौवारी स्वास्थ्य चौकीमा प्राथमिक उपचारपछि थप उपचारका लागि गोर्खा अस्पताल गमेर्खा लगिएको प्रहरीले जनाएको छ। काङ्ग्रेसका वडा अध्यक्षका उम्मेद्वार ओमबहादुर गुरुङ नेतृत्वको टोलीले उनीहरूमाथि आक्रमण गरेको दावी माओवादीले गरेको छ। माओवादी वडा अध्यक्ष मनोज गुरुङका अनुसार बुधबार साँझ खाना खाने तयारी भइरहेको बेला एक्कासी ढुङ्गा, चिरपट लगायत प्रयोग गरेर आक्रमण भएको हो।
डोटीको पूर्व चौकी गाउँपालिका 4 साना गाउँमा बस दुर्घटना हुँदा कम्तीमा 5 जना घाइते भएका छन्। कैलालीको धनगढीबाट बाजुराका लागि छुटेको सुपर 01001 ख 3108 नम्बरको बस बिहिबार बिहान दुर्घटनामा परेको हो। जिल्ला प्रहरी कार्यालय डोटीका सूचना अधिकारी भोला प्रसाद भट्टका अनुसार घाइते मध्ये 5 जनालाई अस्पताल पुर्याइएको छ। कम्तीमा 25 जना घाइते भएको र अन्यलाई पनि अस्पताल ल्याउन थालिएको भट्टले बताए। दुर्घटनाको कारण खुल्न सकेको छैन। बुधबार राति मतदातालाई पैसा बाँडिरहेको अवस्थामा एमालेका एक उम्मेद्वारलाई सुर्खेत प्रहरीले नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा गुर्वाकोट नगरपालिका 11 का वडा अध्यक्षका उम्मेद्वार राजन विसी रहेका छन्। जिल्ला प्रहरी विसीले मतदातालाई सोही वडाको एक बस्तीमा पैसा बाँडेको सूचना आएपछि प्रहरीले राति नै छापा हानेको थियो। प्रहरीले खान तलासी गर्दा विसी पुगेको घरमा 1,01,000 रुपियाँ झोलामा राखेको नगद फेला परेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका डीएसपी रामप्रसाद घरतीले जानकारी दिए। नयाँ मतदाताले आज पनि मतदाता परिचय पत्र पाउने भएका छन्। पहिलो पटक मतदाता नामावलीमा नाम दर्ता गराएका नयाँ मतदाता र परिचय पत्र हराएको भनी सम्बन्धित जिल्ला निर्वाचन कार्यालयमा निवेदन दिएका मतदातालाई मतदान स्थलबाट मतदाता परिचय पत्र वितरण थालिएको हो। निर्वाचनको रिपोर्टिङका लागि पत्रकारलाई विशेष पास नचाहिने भएको छ। नेपाल पत्रकार महासंघको आग्रहमा निर्वाचन आयोगले निर्वाचनका दिन सूचना विभागबाट जारी भएको पत्रकार परिचयका आधारमा नै सवारी चलाउन पाउने व्यवस्था गरेको महासंघका महासचिव रोशन पुरीले जानकारी दिए। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाका अनुसार महासंघको आग्रह अनुसार अब सूचना विभागले जारी गरेको पत्रकार परिचय पत्र भएकाले विशेष पास लिनुपर्ने छैन। त्यस्तै परिचय पत्र नहुनेको हकमा भने सञ्चार गृहले सिफारिस गरेका आधारमा पास उपलब्ध हुनेछ। शुक्रबार हुने स्थानीय तहको निर्वाचनका लागि मतदान गर्न गाउँ फर्किनेको भिडका कारण अरनिको राजमार्ग खण्ड अस्तव्यस्त बनेको छ। मतदानका लागि बुधबार बिहानैदेखि घर फर्कनेको दुई तथा चारपाङ्ग्रे सवारी साधनको लड्को लागेपछि अरनिको राजमार्ग खण्ड अन्तर्गत भक्तपुरको सलाघारीदेखि काभ्रे धुलीखेलसम्मै घण्टौं सडक जाम भएको हो। बिहानैदेखि बस स्टेसनमा बस चढ्न प्रतीक्षामा बसेको घुइँचो देखिन्थ्यो भने साना तथा ठूला गाडी रिजर्भ गरेर गाउँ फर्कने र सार्वजनिक यातायातमा गाउँ फर्कने सवारी साधनको समेत एकैपटक चाप बढेपछि अरनिको राजमार्ग घण्टौं जाम भएको हो। कलङ्की चोकमा टिफरको ठक्करबाट आज एकजनाको मृत्यु भएको छ। प्रहरी प्रधान कार्यालयका अनुसार बा 5 ख 7345 नम्बरको टिफरले बा 80 प 6373 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकल चालक धादिङ धनुबेसी नगरपालिका 2 का 45 वर्षीय दिवाकर अधिकारीको मृत्यु भएको हो। उक्त दुर्घटनापछि टिफर चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। कतार सरकारले नेपाल सरकारलाई अक्सिजन ट्याङ्कर प्रदान गरेको छ। अक्सिजनकै लागि कठिनाईको सामना गर्न नपरोस् भनेर कतार सरकारले अक्सिजन उत्पादन गर्न ट्याङ्कर उपलब्ध गराएको जनाइएको छ। कतार सरकारका तर्फबाट नेपालका लागि कतारी राजदूत युसुफ मोहम्मद अल हैलले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेललाई हस्तान्तरण गरे। अक्सिजन ट्याङ्कर 7,45,000 कतारी रियाल अर्थात् 2 करोड 46 लाख नेपाली रुपियाँ बराबर रहेको दूतावासले जनाएको छ। ताप्लेजुङको मिक्वा खोला गाउँपालिका 1 खोक्लिङमा विमल कार्की नामको एक युवक मृत अवस्थामा फेला परेका छन्। हिजो राति मृत अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय ताप्लेजुङका सूचना अधिकारी प्रहरी निरीक्षक कुसाराम कार्कीले जानकारी दिएका छन्। राति 10:45 बजेसम्म विमल घर नआएपछि परिवारसहित स्थानीयले खोज्न सुरु गरेको थियो। खोज्ने क्रममा हान्द्रुङबाट उकालो जाने बाटोमा जुत्ता र झोला साथै बाटोमुनि भिडमा विमललाई मृत अवस्थामा भेटी प्रहरीलाई खबर गरेका थिए।
प्रहरीका अनुसार इलाका प्रहरी कार्यालय दोभानको इन्सपेक्टर सहितको टोली घटनास्थलमा खटिसकेको छ भने जिल्ला प्रहरी कार्यालय ताप्लेजुङबाट पनि इन्सपेक्टर सहितको टोली घटनास्थलतर्फ लागिसकेको छ। घटनाबारे थप विवरण आउन बाँकी रहेको छ। विमल एक स्काभेटर चालक हुन्। हाल उनी जिल्लाकै तेल्लोक भन्ने ठाउँमा स्काभेटर चलाउँदै आएका थिए भने चुनावका लागि उनी मतदान गर्न गाउँ फर्किने क्रममा मृत अवस्थामा भेटिएका हुन्। घटनाबारे थप विवरण आउन बाँकी रहेको छ। हस् त, आजलाई यति नै। फेरि पनि उपस्थित हुने नै छु। आजलाई बिदा दिनुहोस्। धन्यवाद।
You are watching Nepal Jyoti TV.